नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इलन मस्कले नयाँ राजनीतिक पार्टीको योजनामा ब्रेक लगाएको दावी, भारतमा अवामी लीगले कार्यालय खोल्नु आफ्नो अपमान भएको भन्दै बंगलादेशको आपत्ति, भारतको खण्डन, युरोपमा डढेलोमा कार्बन उत्सर्जन 3 गुणा बढेको सन्दर्भ, गाजा कब्जा गर्न इजरायल अघि बढेको खबर सहित भारतमा संविधान संशोधन गर्न खोज्दा तनाव चुलिएको प्रसंग पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इजरायली सेनाले गाजा कब्जाका लागि सुरु गर्यो पहिलो चरणको अभियान। गाजामा थप 81 जना मारिए। बेलायतका सयौं व्यवसायीले भने इजरायल विरुद्ध कठोर कदम चालौं। भारतमा संविधान संशोधन गर्न खोज्दा तनाव। संशोधन विधेयकमा रहेको प्रधानमन्त्री, मुख्यमन्त्री वा मन्त्री लगातार 30 दिनसम्म हिरासतमा रहेमा उनीहरूलाई पदबाट हटाइने प्रावधानको तीव्र विरोध। लामो दूरीको अग्नि 5 मिसाइल परीक्षण। अमेरिकाको नजरमा अफगानिस्तान सबैभन्दा जोखिमपूर्ण मुलुक। चीनलाई गोप्य जानकारी बेचेको आरोपमा दोषी ठहर भए अमेरिकी नौसेनाका नाविक। युक्रेनको सुरक्षा लागतको ठूलो हिस्सा युरोपेली देशहरूले बेहोर्नु पर्ने अमेरिकी भनाई। र ट्रम्पद्वारा फेडका गभर्नरलाई राजीनामा दिन आग्रह। कंगोमा विद्रोहीद्वारा 140 सर्वसाधारणको हत्या। म्यानमारको जुन्ताद्वारा नयाँ चुनावी विवरण सार्वजनिक। हन्डुरस र युगाण्डासँग अमेरिकाले गर्यो डिपोर्टेसन सन्धि। वर्ल्ड न्युजमा पहिला अफगानिस्तानलाई अमेरिकाले सबैभन्दा असुरक्षित मुलुक दावी गरेको प्रसंग। अमेरिकाले आफ्ना नागरिकलाई अफगानिस्तान यात्रा नगर्न पुनः आग्रह गर्दै गम्भीर सुरक्षा खतरा र अनुचित रूपमा पक्राउ पर्ने सम्भावना रहेको स्पष्ट पारेको छ। जारी विज्ञप्तिमा अमेरिकी परराष्ट्र मन्त्रालयले अफगानिस्तानलाई उच्च जोखिमयुक्त देशहरूको सूचीको शीर्ष स्थानमा राखेको छ। मन्त्रालयले अफगान नागरिकमा अमेरिकीहरूलाई मनपरी रूपमा नियन्त्रणमा लिइने सम्भावना उच्च रहेको भन्दै विशेष खतरा सूचक डी जोखिम संकेत प्रयोग गरेको हो। यससँगै बर्मा, इरिट्रिया, इरान, निकारागुवा, उत्तर कोरिया, रुस र भेनेजुएला पनि त्यस्ता देशहरूमा परेका छन् जहाँ अमेरिकाका नागरिकहरू जोखिममा पर्ने सम्भावना रहेको जनाइएको छ। खामा प्रेसका अनुसार तालिबान पक्षद्वारा केही अमेरिकी नागरिकहरूलाई पक्राउ गरिएको घटनापछि अमेरिकाको चिन्ता झन बढेको छ। अमेरिकाले आफ्ना नागरिकलाई कुनै पनि हालतमा अफगानिस्तान नजान आग्रह गर्दै यात्रा योजनामा पुनर्विचार गर्न भनिएको छ। मन्त्रालयले यसअघि नै अफगानिस्तानमा आतंकवाद, अपहरण, गृह अशान्ति र मनपरी गिरफ्तारी जस्ता बहुपक्षीय खतरा रहेको उल्लेख गर्दै यात्रा चेतावनी जारी गरिसकेको थियो। सन् 2021 यता अमेरिकाको काबुल स्थित दूतावास बन्द भएकाले त्यहाँ कन्सुलर सेवा उपलब्ध नभएको पनि स्मरण गराइएको छ। यसका साथै अमेरिकाले केन्यामा पनि आतंककारी हमला हुन सक्ने भन्दै आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। ती समूहहरूले होटल, बजार, धर्मस्थल, विद्यालय लगायत विदेशीहरूको आवत जावत हुने स्थानहरूमा कुनै पनि बेला आक्रमण गर्न सक्ने चेतावनी दिएको छ। यसबीच चीनलाई गोप्य जानकारी बेचेको आरोपमा अमेरिकी नौसेनाका एक नाविक अमेरिकी अदालतबाट दोषी ठहरिएका छन्। क्यालिफोर्नियामा तैनात 25 वर्षीय नाविक जिन चाओ वेईलाई 6वटा आरोपमा दोषी ठहराइएको हो। यसमा जासुसी, जासुसीको षड्यन्त्र र अमेरिकी नौसेना जहाजहरूसँग सम्बन्धित गोप्य डेटा अवैध रूपमा सेयर गरेको आरोप समावेश छन्। जिन चाओ वेईलाई एक चिनिया एजेन्टले सामाजिक सञ्जाल मार्फत गोपनीय जानकारीका लागि सम्पर्क गरेका थिए। नाविकले अमेरिकी सेनाको सदस्यको रूपमा आफूमाथि राखिएको विश्वासलाई गम्भीर रूपमा धोका दिए। नाविक दोषी ठहरिएको फैसलापछि अमेरिकी वकिल एडम गार्डनले भने, पैसाको लागि चीनलाई सैन्य जानकारी बेचेर नाविकले आफ्ना सहकर्मीहरूको जीवन त खतरामा पारे नै, सम्पूर्ण देश र हाम्रा सहयोगीहरूको सुरक्षालाई पनि खतरामा पारे, अझ अगाडि गार्डनले भने। यता युक्रेनको सुरक्षा प्रत्याभूतिको लागि लाग्ने खर्चको ठूलो हिस्सा युरोपेली देशहरूले बेहोर्नु पर्ने अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिले नै युरोपेली देशहरूले यसका लागि अगाडि आउनु पर्नेछ भनेर स्पष्ट पारिसकेको पनि भान्सले बताए। बुधबार नेटोका सैन्य कमान्डरहरूले वासिङटनमा बैठकहरू गरेका थिए। यसमा रुससँग शान्ति सम्झौता भएमा युक्रेनलाई सुरक्षा प्रत्याभूति दिनेबारे छलफल भएको थियो। रुसले युद्ध लम्ब्याउने प्रयास गर्छ भने कसरी प्रतिक्रिया दिने भन्ने बारे पनि आफूहरूले काम गरिरहेको वरिष्ठ युक्रेनी अधिकारी आन्द्रे येर्माकले बताए। युद्ध अन्त्य गर्ने कुनै पनि सम्झौताले युक्रेनलाई सुरक्षा ग्यारेन्टी गर्न मद्दत गर्ने हालै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग ओभल अफिसमा भएको भेटमा ट्रम्पले बताएका थिए।
थप्पड खाएकी दिल्लीकी मुख्यमन्त्री रेखा गुप्तालाई जेड श्रेणीको सुरक्षा प्रदान गरिएको छ। उनलाई केन्द्र सरकारले जेड श्रेणीको सीआरपीएफ सुरक्षा प्रदान गरेको हो। बुधबार दिल्लीमा साप्ताहिक सार्वजनिक सुनवाईको क्रममा गुप्तामाथि आक्रमण भएको थियो। सो आरोपमा पक्राउ परेका अभियुक्त राजेश खिमजीलाई 5 दिनको प्रहरी हिरासतमा पठाइएको छ। बुधबार बिहान दिल्लीकी मुख्यमन्त्रीको सरकारी निवासमा साप्ताहिक सार्वजनिक सुनवाईको आरोपीले मुख्यमन्त्रीलाई केही कागजात दिएपछि उनी चिच्याउन थालेका थिए। पछि उनले मुख्यमन्त्रीको हात र कपाल समातेर धक्कामुक्की गर्न थाले। आरोपितले मुख्यमन्त्रीलाई थप्पड हानेको दावी प्रत्यक्षदर्शीहरूले गरेका छन्। यद्यपि प्रदेश अध्यक्ष वीरेन्द्र सचदेवाले थप्पड हानेको अस्वीकार गरेका छन्। आरोपीलाई घटनास्थलबाट पक्राउ गरिएको थियो। आरोपीको उमेर 41 वर्ष रहेको बताइएको छ। भारतका केन्द्रीय गृहमन्त्री अमित शाहले लोकसभामा 130औं संविधान संशोधन विधेयक 2025 पेश गरेपछि तीव्र विरोध भइरहेको छ। विधेयकमा प्रधानमन्त्री, मुख्यमन्त्री वा मन्त्री लगातार 30 दिनसम्म हिरासतमा रहेमा उनीहरूलाई पदबाट हटाइने प्रावधान छ। भारतका विपक्षी दलले यो कानूनको दुरुपयोग हुन सक्ने तर्क गरेका छन्। लोकसभामा विपक्षी दलका नेता एवं भारतीय राष्ट्रिय कंग्रेसका सांसद राहुल गान्धीले यो विधेयकलाई मध्यकालीन व्यवस्थासँग तुलना गरेका छन्। यो कदम लोकतन्त्र विरुद्ध भएको उनको भनाइ छ। राहुल गान्धीले भने, बीजेपीले ल्याएको नयाँ विधेयकबारे धेरै हल्ला छ। हामी फेरि त्यही मध्यकालीन युगमा फर्किँदैछौँ जब राजाले आफ्नो इच्छाले कसैलाई हटाउँथे। निर्वाचित प्रतिनिधिको कुनै अवधारणा नै बाँकी रहँदैन। यदि कसैको अनुहार मन परेन भने आयकर विभागबाट गिरफ्तार गराएर 30 दिनभित्र लोकतान्त्रिक रूपमा निर्वाचित व्यक्तिलाई पदबाट हटाइदिनुहोस्। यता डीएमके पार्टीका अध्यक्ष एवं तमिलनाडु राज्यका मुख्यमन्त्री एमके स्टालिनले यो विधेयकलाई लोकतन्त्रमाथि प्रत्यक्ष आक्रमण भनेका छन्। यता केन्द्रीय गृहमन्त्री अमित शाहले यो विधेयकको उद्देश्यमाथि जोड दिएका छन्। उनले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै यसको उद्देश्य राजनीतिमा शुद्धता ल्याउने र सार्वजनिक जीवनमा खस्कँदै गएको नैतिक मूल्यलाई सुधार्नु रहेको बताएका छन्। तर यो विधेयक संसदमा पेश गर्ने बित्तिकै विपक्षी सांसदले तीव्र विरोध गरेका थिए। उनीहरूले यो विधेयकको कपी च्यातेर अमित शाहतर्फ फ्याँकेका थिए। विधेयक अनुसार यदि कोही मन्त्रीलाई पदमा रहँदा कुनै अपराधको आरोपमा लगातार 30 दिनसम्म हिरासतमा राखिएको र त्यसमा 5 वर्ष वा त्योभन्दा बढी सजायको प्रावधान भएको अवस्थामा राष्ट्रपतिको सल्लाहमा प्रधानमन्त्रीको सिफारिसमा उनलाई पदबाट हटाइनेछ। हिरासतमा राखिएको 31औं दिनमा यो कार्य गरिनेछ। अमेरिकी अर्बपति इलन मस्कले आफ्नो नयाँ राजनैतिक पार्टी सुरु गर्ने योजनामा ब्रेक लगाइरहेका छन्। वाल स्ट्रिट जर्नलले मंगलबार योजनाको जानकारी भएका व्यक्तिहरूलाई उद्धृत गर्दै मस्कले सहयोगीहरूलाई आफ्ना कम्पनीहरूमा ध्यान केन्द्रित गर्न चाहेको बताएको जनाएको छ। यद्यपि मस्कले रिपोर्टमा थप टिप्पणी नगरी सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भने, वाल स्ट्रिट जर्नलले भनेको कुनै पनि कुरालाई कहिल्यै सत्य ठान्नु हुँदैन। विश्वका सबैभन्दा धनी व्यक्ति मस्कले गत जुलाईमा राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कर कटौती र खर्च विधेयकमा सार्वजनिक विवादपछि अमेरिका पार्टीको घोषणा गरेका थिए। पत्रिकाका अनुसार उनले हालै उपराष्ट्रपति जेडी भान्ससँग सम्बन्ध कायम राख्नमा आंशिक रूपमा ध्यान केन्द्रित गरेका छन्। मस्कले सहयोगीहरूलाई राजनैतिक पार्टी गठनले भान्ससँगको सम्बन्धलाई कमजोर तुल्याउने स्वीकार गरेको पत्रिकाले जनाएको छ। वाल स्ट्रिट जर्नलका अनुसार मस्क र उनका सहयोगीहरूले भान्स नजिकका व्यक्तिहरूलाई अर्बपतिले 2028मा राष्ट्रपति पदमा भान्सले उम्मेदवारी दिएमा उनलाई समर्थन गर्न आफ्नो केही वित्तीय स्रोत प्रयोग गर्ने विचार गरिरहेको बताएको छन्। यता इजरायली सेनाले गाजा सिटी कब्जा गर्ने र त्यसलाई नियन्त्रणमा लिने योजना सहितको स्थलगत आक्रमणका लागि प्रारम्भिक कार्यहरू सुरु गरेको बताएको छ। सेनाले शहरको बाहिरी क्षेत्रमा नियन्त्रण कायम गरिसकेको छ। सैनिकहरूले आक्रमणको तयारीका लागि जैतुन र जबालिया क्षेत्रहरूमा काम गरिरहेको सैन्य प्रवक्ताले बताएका छन्। रक्षा मन्त्री इजरायल काट्जले मंगलबार यस योजनालाई अनुमोदन गरेका थिए। यो हप्ताको अन्त्यमा सुरक्षा योजना मन्त्री परिषदमा पेश गरिनेछ। सेप्टेम्बरको सुरुमा यस अभियानका लागि करिब 60,000 रिजर्भ सैनिकहरूलाई बोलाइएको छ, जसले नियमित सैनिकहरूलाई फुर्सद दिने बताइएको छ। समाचार संस्था रोइटर्सका अनुसार हमासले युद्धविराम सम्झौतामा अवरोध पुर्याई निर्दोष नागरिकहरूमाथि युद्ध जारी राखेको आरोप इजरायलमाथि लगाएको छ। इजरायलको कब्जा योजनाको तयारी सुरु भएसँगै गाजा सिटीमा रहेका लाखौं प्यालेस्टाइनीहरूलाई दक्षिणी गाजाका आश्रयस्थलहरूमा जानका लागि स्थानान्तरणको आदेश दिइने अपेक्षा गरिएको छ। इजरायलका धेरै सहयोगीहरूले यो योजनाको निन्दा गरेका छन्। यसबीच इजरायली आक्रमणमा गाजामा थप 81 जना प्यालेस्टाइनी नागरिक मारिएका छन्। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो सहरी केन्द्र गाजा सहर कब्जा गर्नको लागि आफ्नो योजनाबद्ध आक्रमणको पहिलो चरण सुरु गरेको जनाएको छ। त्यहाँ झण्डै 10 लाख मानिस सङ्कटपूर्ण परिस्थितिमा रहेका अल जजिराले जनाएको छ। आज मात्रै 3 जना प्यालेस्टाइनी नागरिकको भोकमरीका कारण ज्यान गएको छ। यो सँगै भोकमरीका कारण ज्यान गुमाउनेको संख्या 269 पुगेको छ, जसमा 112 जना बालबालिका पनि छन्। इजरायली आक्रमणमा दक्षिणी गाजामा विस्थापित प्यालेस्टाइनीहरू बसोबास गरेको टेन्टमा गरिएको हवाई आक्रमणमा 3 जनाको ज्यान गएको छ। अब फेरि अमेरिकाको खबर। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भका गभर्नर लिसा कुकलाई राजीनामा दिन आग्रह गरेका छन्। फेडरल रिजर्भका अध्यक्ष जेरोम पावेलले ब्याजदर नघटाएको भन्दै आलोचना गरेपछि राष्ट्रपति ट्रम्पले उक्त निर्देशन दिएका हुन्। निर्देशनसँगै केन्द्रीय ब्याङ्कमाथि दबाव बढेको छ। अब कुकले गभर्नर पदबाट राजीनामा दिनुपर्छ। राष्ट्रपति ट्रम्पले आफ्नै लगानीको सामाजिक सञ्जाल ट्रुथ सोशल प्लेटफर्ममा ब्लुमबर्गको एक समाचार रिपोर्ट साझा गर्दै लेखेका छन्, FHFA का निर्देशक बिल पुल्टले अमेरिकी महान्यायाधिवक्तालाई पत्र लेख्दै कुकले आपराधिक काम गरेको हुन सक्ने भन्दै उनीमाथि अनुसन्धान गर्न आग्रह गरेको विषयलाई समाचारमा उल्लेख गरिएको छ। यस्तो अनुसन्धान हुन्छ कि हुँदैन भन्ने बारे तत्काल स्पष्ट हुन सकेको छैन। ट्रम्प प्रशासनले राष्ट्रपतिका राजनीतिक प्रतिद्वन्दीका रूपमा हेरिएका डेमोक्रेटिक नेता विरुद्ध ऋण दिँदा अनियमितता र ठगीको आरोप लगाएको छ। अमेरिकी नेताले केन्द्रीय ब्याङ्कको दर निर्धारण समितिमा रहेका कुकलाई लक्षित गर्दै पावेल विरुद्ध पटक पटक लिखित रूपमा आरोप लगाएपछि यो निर्देशन आएको हो। फेडले यस वर्ष महत्वपूर्ण कर्जा दरमा कुनै परिवर्तन गरेको छैन। उता पूर्वी कंगोमा M23 विद्रोहीहरूले कम्तीमा पनि 140 जना सर्वसाधारणको हत्या गरेका छन्। गएको एक महिनामा भएको यो हत्या 2021 को अन्त्यतिर त्यहाँ उक्त विद्रोही समूह सलबलाउन थाले यताकै धेरै हो। यतिबेला अमेरिका र कतारको मध्यस्थतामा कंगोमा द्वन्द्व अन्त्य गर्ने र शान्ति स्थापना गर्ने प्रयास भइरहेको छ। यही प्रयासका बीच यी हत्या भएका हुन्। प्रत्यक्षदर्शीका अनुसार रुवान्डा समर्थित विद्रोहीहरूले महिला र बालबालिका समेत स्थानीय बासिन्दालाई एकाएक मारेका थिए। मर्ने मध्ये अधिकांश रुत्सुरु क्षेत्रका हुतु जनजाति समूहको भएको बताइएको छ। यसअघि विद्रोहीहरूले सो क्षेत्रमा हुने कुनै पनि हत्यामा आफ्नो संलग्नता अस्वीकार गरेका थिए। यसलाई उनीहरूले तथ्य गलत तरिकाले प्रस्तुत गरिएको बताएको थियो। यो समाचारप्रति आफूले सोधेको जिज्ञासामा समूह मौन बसेको एक प्रतिवेदनमा ह्युमन राइट्स वाचले भनेको छ। अमेरिकाले होन्डुरस र युगान्डासँग दुई पक्ष डिपोर्टेसन सन्धि गरेको छ। अवैध आप्रवासीहरूमाथि कारवाही तीव्र पारिएकै समयमा सो सम्झौता भएको आफ्नो अमेरिकी पार्टनर सीबीएसले प्राप्त गरेको दस्तावेजले देखाएको भन्दै बीबीसीले समाचार छापेको छ। युगान्डाले अमेरिका मेक्सिको सीमामा आश्रय दावी गरेर बसिरहेका अफ्रिकी र एसियाली आप्रवासी लैजान सहमति गरेको छ। यसरी लैजाने आप्रवासीको संख्या भने स्पष्ट छैन। होन्डुरसले पनि स्पेनी भाषा बोल्ने देशबाट आएर डिपोर्ट हुन लागेका आप्रवासीलाई लिने बताइएको छ। मानव अधिकार अभियन्ताहरूले यो नीतिको आलोचना गरेका छन्। आफ्नो देशमा फर्किँदा आप्रवासीहरूले जोखिमको सामना गर्ने उनीहरूको भनाइ छ। सम्झौता अन्तर्गत युगान्डाले आपराधिक इतिहास नभएका आप्रवासी लैजान सहमति जनाएको छ। उसले कुन कुन देशका आप्रवासी लिन्छ भनेर खुलाइएको छैन। होन्डुरसले पनि 2 वर्षको अवधिमा आप्रवासी राखिदिन्छु भनेको छ। यसमा बालबालिका सहित आएका परिवार पनि पर्नेछन्। यसले अझ धेरै आप्रवासी स्वीकार गर्ने दस्तावेजले देखाएको छ। अन्य महाद्वीपमा रहेका देशहरूसँग डिपोर्टेसन सम्झौतामा जोड दिने ट्रम्प प्रशासनको प्रयास अन्तर्गत यी दुई सम्झौता भएका हुन्। अहिलेसम्म कम्तीमा एक दर्जन देशले अन्य देशबाट आएका आप्रवासीलाई अमेरिकाबाट आफ्नो देशमा लैजाने यो सम्झौतामा सहमति जनाएका छन्। अब बंगलादेशको खबर। विदेश मन्त्रालयले प्रतिबन्धित अवामी लीगले भारतमा गरिरहेका गतिविधिबारे विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भारतीय भूमिमा अवामी लीगका गतिविधिले भारत बंगलादेश मित्रता, बहुआयामिक सहयोग र दुई देशका जनताबीचको विश्वास र सम्मानलाई जोखिममा पार्ने चेतावनी दिइएको छ। विज्ञप्तिमा भनिएको छ, प्रतिबन्धित राजनीतिक दल बंगलादेश अवामी लीगले दिल्ली र कोलकातामा कार्यालय खोलेको खबरप्रति बंगलादेश सरकारको ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, यदि भारतीय भूमिमा बसोबास गर्ने बंगलादेशी नागरिकहरूले बंगलादेश विरुद्ध विशेष गरी प्रतिबन्धित दलका नेता वा कार्यकर्ता कुनै राजनीतिक गतिविधि गर्छन् र कार्यालय खोल्छन् भने यो बंगलादेशका जनता र सरकारको प्रत्यक्ष अपमान हो। बंगलादेशले यस विरुद्ध तत्काल कारवाही गर्न भारतलाई अपील गरेको छ। विज्ञप्तिमा बंगलादेश सरकारले भारत सरकारलाई कुनै पनि बंगलादेशी नागरिकलाई भारतीय भूमिबाट बंगलादेश विरोधी गतिविधि गर्न नदिन तथा अवामी लीगका कुनै पनि राजनीतिक कार्यालय तुरुन्तै बन्द गर्न अनुरोध गरिएको छ। अवामी लीग देश छाडेर भारत भागेकी बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी हो।
यसबीच बंगलादेशले देशमा प्रतिबन्ध लगाइएको पूर्व प्रधानमन्त्री शेख हसिनाको दल अवामी लीगलाई कार्यालय खोल्न र आफू विरुद्ध गतिविधि गर्न दिएको आरोप लगाएपछि भारतले खण्डन गरेको छ। भारतको विदेश मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरी बंगलादेशले भने जस्तो भारतमा अवामी लीगले कुनै पनि प्रकारको बंगलादेश विरोधी गतिविधि गरिरहेको थाहा नभएको बताएको हो। भारत सरकारलाई अवामी लीगका सदस्यले भारतमा कुनै पनि प्रकारको बंगलादेश विरोधी गतिविधि गरिरहेको थाहा छैन, न त भारतीय कानून विरुद्धको कुनै पनि कदम चालेको छ। भारत सरकारले भारतीय भूमिबाट अन्य देश विरुद्ध राजनैतिक गतिविधि गर्न अनुमति दिँदैन, विज्ञप्तिमा भनिएको छ। बरु बंगलादेशमा सकेसम्म चाँडो स्वतन्त्र, निष्पक्ष र समावेशी चुनाव गराउनुपर्छ भन्ने पक्षमा आफू रहेको भारतको भनाइ छ। अब युरोपको खबर। युरोपेली आयोग अन्तर्गतको संयुक्त अनुसन्धान केन्द्रका अनुसार सन् 2025 को अहिलेसम्म युरोपेली संघका विभिन्न देशहरूमा झण्डै 8,95,000 हेक्टर जमिनको जंगल लगायत संरचना डढेलोबाट नष्ट भएको छ। यो संख्या अघिल्लो वर्षको त्यही अवधिमा भएको क्षतिभन्दा 4 गुणा बढी हो। यस वर्ष अगस्तको मध्यसम्म डढेलोले क्षति पुर्याएको क्षेत्रफल पछिल्ला 19 वर्षको औसत 2,44,000 हेक्टर भन्दा धेरै पुगेको छ। यस वर्ष डढेलोका कारण अनुमानित कार्बन डाइअक्साइड उत्सर्जन 3 करोड 19 लाख टन पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा झण्डै 3 गुणा बढी हो। यो हप्ता आयरल्यान्ड, बेलायत, बेल्जियम, नेदरल्यान्ड, जर्मनीको उत्तरी भूभाग, पोल्यान्ड, डेनमार्क, स्विडेन र फिनल्यान्डका केही क्षेत्रमा डढेलोको जोखिम अति उच्च हुने चेतावनी दिएको छ। संयुक्त अनुसन्धान केन्द्रका अनुसार युरोपेली संघभित्र हरेक वर्ष औसतमा 60,000 भन्दा बढी डढेलो हुने गर्छन्, जसबाट झण्डै 5 लाख हेक्टर भूभागको जंगल तथा संरचना नष्ट हुने गर्छ। यसले मानवीय क्षति गर्नुका साथै वार्षिक रूपमा झण्डै 2 अर्ब युरो बराबरको आर्थिक क्षति हुने गरेको छ। म्यानमारको सत्तामा रहेको सेनाले बिहिबार लामो समयदेखि प्रतीक्षित डिसेम्बरको निर्वाचनबारे विवरण सार्वजनिक गरेको छ। सेनाले पहिलो चरणको मतदानमा करिब 1/3 जनसंख्या समेटिने बताएको छ। सैन्य नेतृत्वले यसै हप्ता चुनाव चरणबद्ध रूपमा गरिने घोषणा गरेको थियो। पहिलो चरण डिसेम्बर 28 देखि सुरु हुनेछ। सेनाले यसलाई युद्धको थकानबाट उद्धारको उपायका रूपमा प्रस्तुत गरेको छ। म्यानमारमा सन् 2021 को विद्रोहपछि सेनाले सत्ता कब्जा गरेदेखि देश लगातार द्वन्द्वमा परेको छ, तर अझै पनि देशका धेरै क्षेत्र सेनाको नियन्त्रण बाहिर रहेका छन्। लोकतान्त्रिक नेत्री आङ सान सुची जेलमा छन्। संयुक्त राष्ट्रसंघका एक विज्ञले यो निर्वाचनलाई निरन्तर सैनिक शासनलाई लुकाउन गरिएको धोखाधडी भनेका छन्। सेनाले पूर्ण चुनावी तालिका अझै तय गरेको छैन, तर राज्य सञ्चालित मिडियामा प्रकाशित सूचना अनुसार पहिलो चरणको मतदान म्यानमारका 330 टाउनसिप मध्ये 102मा हुनेछ। यसमा राजधानी नेपिडोका सबै बस्तीहरू, व्यावसायिक राजधानी र सबैभन्दा ठूलो सहर याङ्गुन सहित करिब 25 लाख जनसंख्या भएका क्षेत्रमा मतदान हुने उल्लेख छ। तर ग्लोबल न्यू लाइट अफ म्यानमारमा प्रकाशित विवरणले अझै पनि विद्रोहीहरूसँग संघर्ष भइरहेका क्षेत्रमा सेनाले चुनाव गराउने ठूलो महत्वाकांक्षा नराखेको भन्ने देखाउँछ। बेलायतका 762 व्यवसायी नेताहरूले इजरायल विरुद्ध कठोर कदम चाल्न माग गरेका छन्। बेलायती राजाका पूर्व सल्लाहकार, होलोकोस्ट पीडितका सन्तान तथा प्रख्यात व्यवसायीहरूले गाजाको संकट चर्किँदै गएपछि सरकारलाई इजरायल विरुद्ध कडा कदम चाल्न आग्रह गरेका छन्। तिनीहरूले संयुक्त वक्तव्य जारी गर्दै माग गरेका छन्, बेलायतले इजरायलसँगको सम्पूर्ण हतियार व्यापार रोक्नुपर्छ, अन्तर्राष्ट्रिय कानून उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई प्रतिबन्ध लगाउनुपर्छ। उनीहरूले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई पनि कारबाहीको माग गरेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ गर्न खोजिरहेका व्यक्ति नेतन्याहुलाई पनि कारबाही गर्नुपर्ने उनीहरूको आवाज छ। उनीहरूले बेलायती लगानी तथा वित्तीय प्रणाली मार्फत संलग्न इजरायली कम्पनीहरूलाई सहयोग नगर्ने व्यवस्था मिलाउन पनि सरकारलाई भनेका छन्। संयुक्त राष्ट्रसंघका मानवाधिकार सम्बन्धी सिद्धान्तहरू बेलायतको आर्थिक प्रणालीमा लागू गर्नुपर्नेमा पनि उनीहरूको जोड छ। यो केवल नैतिक जिम्मेवारी मात्र नभई दीर्घकालीन सामाजिक र आर्थिक स्थायित्वका लागि व्यवसायीहरूको पेशागत दायित्व पनि हो, उनीहरूले भनेका छन्। बेलायतले कुनै पनि व्यवसाय, उत्पादन, सेवा वा आपूर्ति श्रृङ्खला मार्फत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस्ता अमानवीय कार्यमा योगदान गर्न नपाओस् भन्ने सुनिश्चित गर्नुपर्छ। उक्त वक्तव्यमा युनिलिभरका पूर्व प्रमुख पल पोलम्यान, हाउस अफ हाकिनीकी संस्थापक फ्रिडा गोम्ली र अन्य प्रख्यात व्यवसायीहरूले हस्ताक्षर गरेका छन्। उनीहरूले सरकारलाई इजरायलसँगको आपूर्ति श्रृङ्खला, वित्तीय प्रवाह र लगानी नीतिहरू पुनः परीक्षण गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। भारतले आफ्नो पहिलो अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल अग्नि 5 को सफल परीक्षण गरेको छ। बुधबार ओडिशाको चान्दीपुर स्थित इन्टिग्रेटेड टेस्ट रेन्जमा यसको परीक्षण सम्पन्न भएको हो। यो missile multiple independently targetable re-entry भेहिकल प्रविधिमा आधारित छ। यसको अर्थ यसलाई एकैपटक धेरै लक्ष्यतर्फ हान्न सकिन्छ। अग्नि 5 को पहिलो परीक्षण अप्रेल 2012 मा गरिएको थियो। यसको दायरा 5000 किलोमिटर रहेको छ। यस मिसाइलले पाकिस्तान, चीन, तुर्की लगायतका देशसम्म प्रहार गर्न सक्छ। अग्नि 5 भारतको पहिलो र एकमात्रै अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल हो, जसलाई रक्षा अनुसन्धान तथा विकास संगठन DRDO ले बनाएको हो। यो भारतसँग रहेको लामो दूरीको मिसाइलहरूमध्ये एक हो। मिसाइलको दायरा 5000 किलोमिटर छ। यसले एकैपटक धेरै हतियार बोक्न सक्छ। यो मिसाइल 1.5 टनसम्मको आणविक हतियार बोकेर प्रहार गर्न सक्षम रहेको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकाको एक संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई नेपाल र मध्य अमेरिकाबाट आएका 60,000 आप्रवासीको अस्थायी सुरक्षा स्थिति टीपीएस समाप्त गर्ने विषयमा ठूलो राहत दिएको छ। अमेरिकाको सान फ्रान्सिस्को स्थित नवौं सर्किट अपील अदालतले आप्रवासीलाई घर पठाउन बाटो खोलिदिएको हो। यो कार्यमा यसअघि तल्लो अदालतले रोक लगाएको थियो। तल्लो अदालतले यी आप्रवासीलाई टीपीएस जारी राख्ने आदेश दिएको थियो। यस्तै होन्डुरसका 52,000 र निकारागुवाका 4,000 आप्रवासीको यो स्थिति आउँदो सेप्टेम्बर 8 मा सकिँदैछ। ट्रम्प प्रशासनले लामो समयदेखि यो अस्थायी सुरक्षा स्थिति समाप्त गर्न खोजिरहेको छ। ट्रम्प सरकारका अनुसार अस्थायी सुरक्षा स्थितिको उद्देश्य कहिल्यै आप्रवासीलाई स्थायी बसोबास वा शरणको विकल्प दिनु थिएन, तर विगतका सरकारले यसलाई त्यस्तै रूपमा प्रयोग गरे। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।